यहाँलाई फेरि पनि स्वागत छ। हामी आज विशेष दिनमा छौँ। यो विशेष दिन कुशे औँसी, बुवाको मुख हेर्ने दिन, पितृ सम्मान दिवस, यसरी विभिन्न नामले लिइन्छ। यसमा बुवाको मुख हेर्ने, सम्मान गर्ने भन्ने कुरा एउटा रहन्छ भने अर्को पक्ष रहन्छ वर्षभरि घरमा प्रचलनमा ल्याइने कुशको प्रयोगको लागि, कुशका लागि विशेष महत्त्व राख्दछ। यो दुईटै पक्षको बारेमा हामी कुराकानीमा जोडिन्छौँ। यसमा यो पर्वमा हिन्दू सनातन धर्म धर्म नभएर संस्कृति हो। संस्कृतिसँग धेरै कुरा जोडिएका छन्। बचौँ, बचाउँ, संरक्षण गरौँ, जीव जन्तु पशु पंक्षी आफन्त इष्टमित्र नातागोता सबैलाई कसो कसो मिलाउने काम रहन्छ। यसमा हामीलाई थाहा छ अन्य पर्वहरू आउँछन्, दिदीबहिनीलाई सम्मान गर्ने भाइटिका हैन, अथवा राखी बन्धन, यो रक्षाबन्धन, अनि सँगसँगै आमाको मुख हेर्ने दिन, यसरी आउँछन् भने फेरि कुकुर तिहार, काग तिहार, यसरी जनावरसँग नजिक रहेको अब अर्को वनस्पतिसँग, तृणसँग, झारपातसँग कुशे औँसी, कुशको प्रयोग गर्ने, कुश काम दिने चिज हो। वैज्ञानिक आधारमा पनि प्रुभड भएको के कुरा छ भने ग्रहण लागेको बेलामा ग्रहणबाट विकिरण आउँदो रहेछ। यो कुरा पत्ता लाग्यो। विकिरणलाई तरल पदार्थले बढी, विकिरणको असर तरल पदार्थमा बढी हुँदो रहेछ, यो कुरा पनि पत्ता लाग्यो। औँसीमा, पूर्णिमामा विशेष गरेर जुवार भाटाहरू समुद्रबाट बढी निस्कन्छन् हैन। अनि सोलार इक्लिप्स, लुनार इक्लिप्स भनिन्छ नि, लुनार इक्लिप्स, लुनेटिक्स भन्ने एउटा शब्द रहन्छ, मानसिक कमजोरीसँग सन्दर्भ जोडेर। मानसिक कमजोरी भएको व्यक्तिलाई कुशको आसनमा सुताउने राख्ने गरियो भने त्यो कुशको आसनले, कुशको ओछ्याउनाले उसको मस्तिष्कमा सकारात्मक ऊर्जा प्रदान गर्दछ भनेर बताइन्छ। अब फेरि लुनार इक्लिप्स, चन्द्रग्रहणमा पानीमा नकारात्मक अवस्था नरहोस् भन्नका लागि परापूर्वकालदेखि कुशको टुक्रा पानीमा राखियो भने त्यसको विकिरण हुँदैन भनेर भन्दै आइयो। यो कुरा अहिले भर्खरै प्रुभड भएको छ कि कुशको टुक्राले यो आयुर्वेदिक औषधिमा पनि विशेष महत्त्व राख्दो रहेछ। जो व्यक्तिलाई डायबिटिज छ, चिनी रोग छ, मधुमेह छ, जो व्यक्ति मुटुको बिरामी हुनुहुन्छ, हार्ट पेसेन्ट हुनुहुन्छ, उहाँहरूलाई मासु खानका लागि राम्रो मान्दैन। अनि सँगसँगै ब्लड प्रेसरको मान्छेलाई पनि मासु त्यति हाई प्रोटिन राम्रो मान्दैन। तर आयुर्वेदले औषधीय तत्त्वको रूपमा प्रयोग गर्नका लागि मासुबाट आउने नकारात्मक हाई प्रोटिनबाट बच्नका लागि पकाउँदाखेरि कुशको टुक्रो हालियो भने त्यो चाहिँ नकारात्मक हुँदैन भनेर बताइन्छ। यो वैज्ञानिक आधार हो। यो कुरा चाहिँ औषधीय तत्त्वसँग सन्दर्भ जोडिन्छ। यो मासु खाने नखानेसँग हामीले सन्दर्भ जोडेका होइनौँ, कुशको वैज्ञानिक आधारसँग सन्दर्भ जोडेका हौँ। भनेपछि ऋषिमुनिले कुन ढङ्गमा पत्ता लगाए होला, कसरी पत्ता लगाएर यसको प्रयोग गरे होला? अब अर्को कुराकानी रहन्छ, कुशासनमा बसेर जप गरियो भने, ध्यान गरियो भने छिटो लाग्दछ, फल प्राप्त हुन्छ भन्ने कुराकानी गरिन्छ। अब यहाँनिर रहन्छ, कुशको आसन सुकेपछि कुचालक हुन्छ, नन कन्डक्ट हुन्छ। अब कुशको गुन्द्री गजेरा केही बनाएर बस्यो भने हाम्रो शरीरबाट पृथ्वीमा अर्थिङ हुँदैन, कनेक्सन हुँदैन। नन कन्डक्ट भएपछि, कनेक्सन नभएपछि हाम्रो शरीरले कस्मिक एनर्जी, ब्रह्मरन्ध्रबाट लिएको कस्मिक एनर्जीलाई हाम्रो शरीरमा सुषुम्ना नाडी, विभिन्न नाडीहरू गर्दै गर्दै सहस्रार चक्र हुँदै मूलाधार चक्रमा पुगेर त्यहाँबाट कन्डक्ट भएर मुनि नजाओस् भन्नका लागि, हामीसँगै सञ्चित रहोस् त्यो शक्ति भन्नका लागि नन कन्डक्ट कुचालकको आसन राख्ने पद्धति बनाइयो। यो विशेष पद्धति पनि वैज्ञानिक आधारमा पनि छ। यो वैज्ञानिक पक्ष कुशको रहेको छ। त धार्मिक पक्षसँग सन्दर्भ जोडेर कुराकानीमा जोडिन्छौँ। बुवाको मुख हेर्ने दिन भनेर पनि लिइन्छ, यसको पनि कुराकानीमा जोडिन्छौँ। जस्तो पौराणिक कालदेखि नै यो गोकर्ण भन्ने एक स्थान छ काठमाडौँको बागमती अनि सँगसँगै अर्को नदी रहन्छ चन्द्रभागा भन्ने नदी, यसको सङ्गम स्थल भनेर बताइन्छ। सङ्गम स्थलमा चाहिँ पितामह श्राद्ध स्थान पनि भनिन्छ। यो कुराकानी रहेको छ। दोभानको सङ्गम स्थलमा पितामहको श्राद्ध गर्ने भनेर बताइन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, यही गोकर्णेश्वरमा उत्तर गया उत्तरवाहिनी बागमती उत्तरवाहिनी नदीमा गएर यदि श्राद्ध गरियो भने 10वटा तीर्थ श्राद्ध गरे बराबर, 100वटा तीर्थ दर्शन गरे बराबर हैन, धेरै फल मिल्दछ भनेर बताइन्छ। यो अर्को महत्त्वको कुराकानी हो श्राद्धको क्रममा। फेरि बुवाको सम्मान भनिएको छ यही दिनमा। बुवा हुनेहरूले बुवालाई भेट्न जाने, दर्शन गर्ने, मिठो मसिनो खान दिने, लत्ता कपडा उपहार दिने, कमसे कम सम्बन्ध बिग्रिएकै छ भने पनि वर्षमा एक दिन, अरू दिन पनि सम्मान गर्दा राम्रो कुरा हो, तर बिग्रिँदै गरेको सम्बन्ध हुन सक्छ, परिवारमा त्यस्तो पनि हुन सक्छ। बुवा हुनुहुन्छ तर सम्बन्ध राम्रो छैन भने एउटा उपाय दिइएको छ यहाँनिर, बुवाको मुख हेर्ने दिन, बुवाको सम्मान गर्ने दिन, मिठो मसिनो खान दिने, सम्बन्ध सुधार गर्नका लागि बीचबीचमा यस्ता कुराहरू धेरैवटा आइरहन्छन्। हामी कहाँ हिन्दू सनातन धर्ममा यो एउटा हुनेहरूका लागि नहुनेहरूका लागि विशेष गरेर यो गोकर्णेश्वर औँसी, कुशे औँसीको दिनमा बुवाको तीर्थ श्राद्ध गर्ने, तीर्थमा गएर श्राद्ध गर्ने। नेपालमा गोकर्णेश्वर औँसी, गोकर्ण स्थान र बराह क्षेत्रमा विशेष गरेर यसको मेला नै लाग्ने गर्दछ, श्राद्ध नै गर्ने प्रचलन रहेको छ। बुवाको मुख हेर्ने दिनको कुराकानी यहाँनिर यो कुराकानी जोड्यौँ। सँगसँगै यसै दिनलाई विशेष गरेर बुवाको नाममा जीवित हुनुहुन्छ, मृत हुनुहुन्छ, वृद्ध वृद्धाहरूलाई, वृद्ध वृद्धाहरूलाई सेवा गर्ने, अनाथ आश्रममा दान दिने, कपडाहरू दिने, ताकि सम्मान गरौँ, राम्रो होस् उहाँहरूको पनि दिनचर्या राम्रो होस्, भगवानले आशीर्वाद दिनुहोस् भनेर त्यो पनि गर्ने प्रचलन रहन्छ। अनि सँगसँगै यो बराह क्षेत्र र गोकर्णेश्वर महादेवको सानिध्यमा गएर श्राद्ध गरियो भने पितृहरू तर्दछन्, स्वर्ग प्राप्त गर्दछन् भन्ने जनश्रुति रहन्छ। त्यो दिनमा जाने, श्राद्ध गर्ने, दान दक्षिणा गर्ने मनोभावनाले प्रफुल्लित भएर भगवान, हे भगवान, हे पितृदेवता, तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई बढाउनु भयो, हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो, ठुलो भएँ वा भइनँ वा प्रगति गरेँ वा गरेन यो अर्कै कुरा हो, तर तपाईँले धेरै नै दुःख कष्ट सहेर मलाई यत्रो उमेरको यति योग्य बनाउन तपाईँले प्रयासरत रहनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् न, thank you भन्ने पद्धति, धन्यवाद भन्ने पद्धति, कृतकृत्य रहने पद्धति, कति धेरै कुरा रहन्छन् हिन्दू सनातन धर्मका विशेषता अन्तर्गतमा यसरी बताइन्छ। यो प्रसङ्ग रह्यो पिताको श्राद्ध गर्ने प्रसङ्ग। अब फेरि यहाँनिर कुराकानी रहन्छ श्राद्ध गर्ने कुरामै। गोकर्णेशो हि यत्रास्ते चन्द्रभागा ततोट्टते चन्द्रे दैव तपस्तप्तम मुञ्ज वन्छे खरे पुरा। यसरी परापूर्वकालमा गोकर्णेश्वरमा श्राद्ध गर्ने प्रचलन बताइन्छ भने यो स्थानलाई चाहिँ यो स्वस्थानी व्रतकथामा उल्लेख गरिएको पाइन्छ कि शिवजी मृगस्थलीमा क्रीडा गर्दै हिँड्नुभयो। ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा र विष्णुले अनि इन्द्रले खोज्दै गए, भेटेनन्। मृग र मृगी भेटे। त्यहाँनिर यसो हेर्दाखेरि शिवजी जस्तो देखियो, तीनवटा नेत्र भएको, अनि त्यहाँनिर सिंह समाते, एउटा मात्रै सिंह थियो, त्यो सिंह चाहिँ तीन टुक्रा भयो। ब्रह्मा विष्णु र इन्द्रको हातमा रह्यो। ब्रह्माजीको हातमा रहेको त्यो लिङ्ग, त्यो सिंह चाहिँ लगेर गोकर्णेश्वर महादेव भएको स्थानमा अथवा त्यो स्थानमा लगेर औँसीको दिनमा स्थापना गर्नुभयो। त्यस स्थानबाट त्यो ठाउँलाई त्योभन्दा पछाडि गोकर्णेश्वर औँसीको रूपमा, गोकर्ण औँसीको रूपमा लिइने गरिएको छ भनेर उल्लेख गरिएको छ। यसमा वाक्यमा कसरी बताइन्छ भने ब्राह्मण स्थापितं पूर्वम एतत् लिङ्गं च हारितं गोकर्णख्यं महालिङ्गं भक्तानां च वरप्रदं प्रसेवितं पुलस्त्येन विश्रवसा तथा निशं तस्मात् लब्धं वरा रक्षो रावणो लोक रावणा। यसरी बताइन्छ। यो चाहिँ विशेष तीर्थ हो है भनेर यसरी उल्लेख गरिएको पाइन्छ।
अनि सँगसँगै गोकर्णमा तीर्थ व्रत अनि श्राद्ध गर्ने कुरासँग सन्दर्भ जोडेर अथवा कुशे औँसीमा कुशको महत्त्वसँग सन्दर्भ जोडेर हेर्ने हो भने यो कुशलाई चाहिँ नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म सबै सङ्कल्पहरूमा कुशको टुक्रा लिएर सङ्कल्प गर्नु भनेर बताइन्छ। अनि यसमा चाहिँ प्रयोग गर्ने क्रममा स्नाने दाने जपे होमे स्वाध्याये पितृकर्मणि करौ सन्दर्भौ कुर्वीत तथा सन्ध्या विवादने यसरी भनेको छ। स्नान गर्ने क्रममा, दान गर्ने क्रममा, जप गर्ने क्रममा, हवनको क्रममा, अध्ययनको क्रममा, पितृको कर्ममा अनि सँगसँगै सन्ध्याको क्रममा चाहिँ कुशको प्रयोग गर्दा राम्रो हुन्छ भनेर बताइएको छ। अनि सँगसँगै कुशलाई यति धेरै महत्त्व दिएको अघि पनि हामीले जोड्यौँ। यो कुशे औँसीको दिनमा घरमा राखेको कुशले एक वर्षसम्म त्यही कुशबाट तपाईले सबै कामहरू गर्न सक्नुहुन्छ भनेर बताइन्छ भने यदि कुशे औँसीकै दिनमा सोमबार पर्यो, सोमबारे औँसी पर्यो भने त्यो कुशले चाहिँ 12 वर्षसम्म काम दिन्छ। त्यसको डेट एक्सपायरिङ टाइम चाहिँ 12 वर्षसम्म रहन्छ भनेर बताइन्छ। सँगसँगै कुश लिने मन्त्र भनेर बताइन्छ। कुश उखेल्ने मन्त्र, जरासँगै उखेलेर लगेर राख्ने मन्त्र भनेर बताइन्छ। यो मन्त्र चाहिँ ओम वृच्छिन्ना सोत्पन्ना परमेष्टि सर्गद नुत सर्वाणि पापानि दर्भस्वस्ति करो भव ओम हुम फट स्वाहा यसरी बताइन्छ। यो मन्त्र पढेर कुशको प्रयोग गर्न सकिन्छ भनेर बताइन्छ। यो विशेष चिज हो, अघिदेखि हामीले भनिरहेका छौँ, यो केही चिज हो। अब फेरि कुशको अभावमा के गर्ने त? सबैतिर नहुन सक्छ, सकिन सक्छ। यस्तो स्थितिमा पनि कुशको अभावमा यी कर्महरू गर्दा, संकल्प गर्दा, पितृको काम गर्दा, श्राद्ध गर्दा यी कामहरूमा प्रयोग गर्ने चिज भनेर बताइन्छ। कुशा कासा सरा दुर्वा यव गोधूम बल्वजा सुवर्ण रजतम ताम्रम दश दर्भा प्रकृतिता, यी 10वटा चिज चाहिँ दर्भ भनेर मानिन्छन्। यिनलाई एकको सट्टामा अर्कोको प्रयोग गर्न सकिन्छ भनेर बताइन्छ। कुशा भावे तु कासास्यु कासा कुश समास्मृता कासा भावे गृहीतव्य अन्य दर्भा यथोचिता यसरी बताइन्छ। कुशको अभावमा काँसको प्रयोग गर्नु वा अन्य चिजहरूको प्रयोग गर्नु, यी 10वटा चिजहरूमा चाहिँ जस्तो कुश, काँसका भाँडाबर्तनहरू अनि सिरु अनि दुबो, जौ, गहुँ, बादियो, सुन, यी चिजहरू चाहिँ तपाईले कुशको अभावमा अनि सँगसँगै तामा, चाँदी, यी चिजहरूलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यी चिजको प्रयोग गरेर तपाईले कुशको अभावमा काम चलाउन सक्नुहुन्छ यसरी बताइन्छ। यति धेरै महत्त्व रहेको कुश, यति धेरै महत्त्व रहेको पिता बुवाको सम्मान गरौँ। आफ्नो संस्कृति, आफ्नो धरोहर, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज तपाईँ हामीले जोगाउने हो, अर्कोले आएर जोगाइदिने होइन। यहाँ यस अर्थमा यसको जगेर्ना गरौँ। हाम्रा बारेमा, आफ्ना बारेमा यी हाम्रा राम्रा कुराहरू अरूलाई पनि सुनाऊ, अरूलाई पनि सेयर गरिदिनु होला। हाम्रा कुराहरू यदि राम्रो लाग्छन् भने हामीलाई सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हामीलाई विचार गर्नुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहुन्छ। तपाईँ देशभित्र रहनुहुन्छ र हामीसँग कुराकानीमा जोडिन चाहनुहुन्छ, आफ्नो चिना, वास्तु, कुण्डली, हैन, मुहुर्त, साहित्यहरूका बारेमा वा विभिन्न किसिमका पूर्वीय दर्शनका विविध किसिमका कुराहरूसँग जोडिन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर आफ्नो समय निर्धारण गरेर हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ। हामीलाई टेलिफोन गर्नलाई पनि नम्बर यही नै हो, 9841405073 अथवा 9841405073। अनि सँगसँगै तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने युट्युबमा जोडिनुहोला, त्यहाँबाट सबै जानकारीहरू तपाईँले पाउन सक्नुहुनेछ। हामी तपाईँसँग अनलाइनमा च्याटिङमा रहनेछौँ र तपाईँका कुराहरू सुन्नेछौँ। त्यो चाहिँ मिडियामा जाँदैन, तपाईँको र हाम्रो दोहोरो मात्रै कुराकानी हुनेछ र तपाईँले उपचार पद्धतिहरू धेरै पाउनुहुनेछ। तपाईँलाई सजिलो किसिमको उपचार पद्धति अपनाउन सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ आजका लागि। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई अनि रोशन थापाज्यूलाई।
धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई पनि विशेष धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँका ती सुझाव प्रतिक्रियालाई हामी आगामी दिनमा सम्बोधन गर्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ होस्। नमस्कार, शुभ दिन, जय होस्।